भित्री मनले भनिरहेको छ, I can do it. म के गर्छु हेर्दै जानु होला भिडियोमा, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। बाई बाई। पछि मेरो यात्रा स्टार्ट हुन्छ। नयाँ गाडीको ध्वनि यस्तो हुन्छ अरे। थाहा छैन उहाँ पुगेपछि कस्तो हुन्छ, कति गर्मी हुन्छ, अनि त ठुलो ठुलो मच्छरले मलाई। अनि यहाँ देख्न सक्नुहुन्छ कति क्युट हो यिनीहरू। छ्यामाले पावर देखाइरहनु भएको छ यहाँनिर। मेरो निन्द्रा हराम भइसकेको छ। घरमा भए म यतिखेर मसमसी सपना देखिरहेको हुन्थेँ। Morning view, wow. Oh my God, गाडी, कति धेरै गाडी। मेरो टोपी चाहिँ हावाले यस्तो उडाइदिरहेको छ होइन। तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
87।
87। हेलो एन्ड नमस्कार गाइज, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो रहेको छ मेरो सोलो जर्नी। सोलो जर्नी त हुँदैन, मान्छे त धेरै नै हुन्छ यात्रुहरू, तर मैले सोध्छु म चाहिँ एक्लै यात्रा गरिरहेको छु होइन, किन भन्दाखेरि मैले उहाँहरूलाई चिनेको हुँदिनँ नि त। अनि आज चाहिँ मेरो यात्रा रहेको छ मेरो घरबाट काठमाडौँसम्मको। आज त पुग्दिनँ, कहिले पुग्छु थाहा छैन। अनि मलाई बाजे छोड्न आउनुभएको छ। राम्रोसँग बस्नु बाजे।
ल ल ल।
अनि त्यही हो गाइज। अनि म चाहिँ अहिले हाम्रो हुन्छ सङ्घीय स्कुलमा छु।
है त, राम्रोसँग जा। जग्गा पुगेर पनि साथीलाई फोन गर।
अनि हुन्छ।
म यतिखेर आएँ, यहाँ बसेँ भन्।
हुन्छ।
कति बजी गाडी चल्ने उता फेरि उता भन्।
हुन्छ। अनि
जाने बित्तिकै फोन गर्नु गाडी माडे।
हस्। चिन्ता न
गाडीको बस पारेर पुऱ्याउँछ होला, लिनु आउनु भन्नु।
हुन्छ, चिन्ता नलिनु। मेरो हाम्रो घरको फ्यामिली सबैलाई मेरो चिन्ता भइरहेको छ होइन, कसरी जान्छ के गर्छ, मलाई पनि आइडिया छैन होइन कसरी जान्छ।
है त, राम्रोसँग जा।
अनि बाटोहरू त गाडीहरू पनि धेरै चेन्ज गर्नुपर्छ नि त। अनि आजको स्पेसली भिडियो चाहिँ म जस्तो डरछेर इन्ट्रोभर्ट लाइक हुन्छ नि, मान्छेको अगाडि खुल्न नसक्ने, अनि मान्छेको अगाडि क्रस गरेर हिँड्नु पऱ्यो भने ला त्यो मान्छेले मलाई हेरिरहेछ, त्यसले पनि हेरिरहेछ, कत्रो कत्रो आँखा पारेर हेरिरहेछ। उनीहरूले चाहिँ मलाई वास्ता गरेको हुँदैन, इग्नोर हानिरहेको हुन्छ कि, उनीहरू आफ्नै धुनमा बिजी हुन्छ र पनि मैले फिल गरिरहेको हुन्छु, ला के सोच्यो यसले, के भनौँ, कसरी कट्नु म यति भन्ने टाइपको के त्यस्तो छु म। अनि मैले फिल गर्छु म चाहिँ एक्लै छु मेरो लागि, यहाँ अरू कोही छैन, किनकि मैले उहाँहरूलाई चिनेको हुँदिनँ। अनि म कोसिस पनि गर्नेछु फ्रेन्ड हुने होइन, क्लोज हुने, उहाँहरूसँग कन्भर्सेसन गर्ने, तर गर्न सक्छु कि सक्दिनँ I don't know. अनि त्यही हो गाइज, मेरो जर्नी चाहिँ आज हाम्रो घर खोटाङदेखि उदयपुर हुँदै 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 उता काठमाडौँसम्मको छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज। अनि मेरो साथमा छ यो पानी। पानी चाहिँ घरबाट किन बोकेको भन्ने क्वेसन तपाईँहरूलाई लागिरहेको होला, किन भन्दाखेरि उहाँ चाहिँ हाम्रो रसुवा अथवा रसुवा बजारमा चाहिँ यो पानीलाई 30 र 40 रुपियाँ पर्छ कम्तीमा पनि, अझै 50 रुपियाँ पनि पर्न सक्छ। त्यही भएर त्यत्रो पैसा तिरेर पिउनुभन्दा बरु म घरबाटै हाम्रो फ्रेस वाटर चरुवा लान्छु भनेर चाहिँ मैले घरैबाट बोकेर हिँडेको छु, किन भन्दाखेरि पैसा जोगाउने बेला त गर्नु पऱ्यो। अनि त्यही हो गाइज। अनि मलाई चाहिँ एकदमै डर लागिरहेको छ, किन भन्दाखेरि म चाहिँ अरू बेला अरूसँग जान्थेँ भने आज चाहिँ म एक्लै जानेवालामा छु। अनि म चाहिँ कस्तो छु भने यति जानको लागि पनि मैले धेरै सोचिसकेको छु कि, दिमागमा धेरै सोचिसकेको छु, अनि मनमा पनि धेरै डर पलाइसकेको छ, म गर्न सक्छु कि सक्दिनँ। किन भन्दाखेरि उतापट्टि बसहरू गाडीहरू पनि धेरै चेन्ज गर्नुपर्ने हुन्छ नि त, अनि धेरै लामो यात्राको त एकदमै गाह्रो हुन्छ भन्ने सुनेको पनि छु। अनि त्यही भएर मलाई हल्का डर लागिरहेछ, तर भित्री मनले भनिरहेछ I can do it, म गर्न सक्छु, अरू सबैले गरिरहेछ भने म गर्न सक्दिनँ, त्यस्तो नि फिल भइरहेछ। अनि त्यही हो गाइज, म के गर्छु हेर्दै जानु होला भिडियोमा, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। अनि यहाँ रहेको छ मेरो ब्याग, दुईवटा ब्याग छ, यो चाहिँ मैले लानुपर्ने हुन्छ। या बाहुबली स्टाइलमा भाइ नै आएछ अहिले। र size, are you okay?
Okay.
भर्खरै उठेको होला। गुड मर्निङ, राम्रोसँग बस्नु ल।
राम्रोसँग बस्ने।
किन स्याड देखिन्छ त?
किन?
ल बाई बाई।
बाई बाई, अहिले त नजाने म घर।
मलाई गाडी चढाएर जान्छ अरे भाइ। त्यही हो, मेरो कारणले चाहिँ घरमा धेरै सबैजनालाई टेन्सन भइरहेको छ। यसले के गर्छ, कसरी पुग्छ, कहिले पनि हिँडेको छैन गाउँ छोडेर एक्लै त्यो पनि भन्ने भइरहेको छ। तर उहाँहरूलाई मैले भनिरहेको छु, म गर्न सक्छु, तपाईँहरूले केही चिन्ता लिनु पर्दैन भनेर एकदमै कन्फिडेन्टका साथ होइन। त्यही हो, किन म गर्न सक्दिनँ र, गर्न सक्छु। अनि मेरो चाहिँ उताबाट बुलेरो आउँछ, अनि त्यहाँबाट चाहिँ म चढेर जानुपर्ने हुन्छ गाइस। त्यही हो, आइम वेटिङमा हुनेछु। ओ my God.
ओर्लिँदाखेरि कुन ठाउँमा ओर्लिएको छ अनि फेरि फोन गर्नुपर्छ।
हुन्छ।
नजानेको त सोध्नुपर्छ यो कुन ठाउँ हो भनेर।
हुन्छ। बाजे चाहिँ सेकेन्डचोटि आइसक्नुभयो, तर म चढ्ने बुलेरो अझै आइपुगेन होइन। मासतिर प्यासेन्जर लगाउँदै लगाउँदै ल्याउँदैछु भनेर चाहिँ अलिक टाइम लाग्ने भयो। म वेट गरेको पनि धेरै बेर भइसक्यो।
कसलाई सुनाएको?
मेरो भिडियो।
ए।
बाजेलाई बहुत टेन्सन भइरहेको छ। तपाईँले बिसाउँछ बिसाउँदैन? मलाई हल्का गाह्रो हुन्छ कि।
र त माग्नुपर्छ, ऊ थुङ्गा मागिराख्नुपर्छ।
म सायद उहाँ तल रसुवा घाटमा झरेर ऊ गर्छु, के पो औषधि हुन्छ त खाने, हो त्यो किनेर खान्छु।
ल।
म सहनै सक्दिनँ कि, त्यही हो। अब चाहिँ आउनुहुन्छ होला, अझै 5-6 मिनट। धेरै बेरको वेटिङ पछि चाहिँ फाइनली आइसकेको छ हाम्रो बुलेरो। कत्रो टाइम, झन्डै 1 घन्टा जति त वेट गरेँ होला मैले। विदुर अङ्कलै होइन? होइन। कत्रो टाइम लाउनु भएको?
किन ढिलो गर्नुभएको?
कत्रो टाइम लाउनु भएको? 1 घन्टै कुरेँ होला मैले यहाँनिर।
एक घन्टा हो।
अङ्कल बिस्तारै, यहाँ फुट्ने सामानहरू छ, बिस्तारै। Bye bye. So अब चाहिँ मेरो यात्रा स्टार्ट हुन्छ। तपाईँसँग औषधि पाउनु छैन होला है गाडीमा बिसाउनु।
The sun is shining bright like a colorful aurora. It paints the world in hues of orange and white and more. I'm gonna start packing my bag. I'm leaving all worries behind. Let's go, I need to get my own summer style back. The breeze is playing soft through the palm trees loft. Seen it with
अब चाहिँ हामी रसुवामा आइसकेको हो। अब चाहिँ हामीले यहाँबाट गाडी चेन्ज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर सामान आफैले यहाँनिर बोक्नु परिरहेछ।
अनि
अनि मैले हजुरआमालाई पनि भेटाइसकेको छु।
अब नानी कति वर्ष हो, म हिँडेकै 18 वर्ष हो, के चिन्नु त।
तपाईँ बसेर जानुभएको घर यतै हो?
अँ, घर त्यहाँ बरमुनिमा थियो नि।
बरमुनि?
जीवनको घर ऊ सुबेको घरदेखि वल्लो घर हो नि।
ए, म त नचिन्ने रहेछु। म जन्मिनु भन्दा
अनि 18 वर्ष हिँडेको, जन्मेकै त थिएन होला।
म कति 2 वर्षको थिएँ रहेछु।
अनि 18 वर्षको हिँडेको।
सो अनि आमासँग चाहिँ मेरो मिठो मिठो गफ हुँदैछ है गाइस।
अब नि
त्यही हो, भारीले चाहिँ जसले
अरू त आइरहन्थे, म त आउनु त आउँथेँ, अब माइततिर आउँथेँ, त्यहाँ पुग्दैन थिएँ। यसैपालि यो माघे बसेको गाडीमा चाहिँ आउँथेँ त्यो बाटो।
ए यो पुल कटाएर ऊ त्यहाँ पारी
उहीँनिर गएर खिच्नु ऊ तल त्यो पेल्लोको
उता पारी त्यो बुलेरो भएको ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ होइन। हो, यत्रो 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 हिँड्नु परिरहेछ है।
कि हाम्रो भाइ
त्यहाँनिर बल्ल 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 पुलमा आइपुग्यो होइन। अनि यहाँको चिसो हावा एकदमै मिठो भइरहेछ। अनि यता कोसीको भ्यू चाहिँ यस्तो रहेको छ।
यहाँको बाजे चाहिँ खानुहुन्छ है।
अनि यो चाहिँ झुलुङ्गे पुल हो, ठुलो छ है। सो अब चाहिँ हामी रसुवाबाट गाडी चढिसकेको छ। गाईघाट कतिखेर पुगिन्छ थाहा छैन। यहाँ हुनुहुन्छ आमा। हामी चाहिँ अब मिठो मिठो गफ गर्दै जानेवालामा छौँ।
भाइरल भयो भने टेन्सन हुन्छ नि त फेरि।
एकदमै ढिलो गर्ने ड्राइभर चाहिँ यता हुनुहुन्छ होइन। उहाँको कारणले आज हामीलाई धेरै ढिलो भइरहेको छ।
अहिले चाहिँ हामी भर्खर रानीबासमा आइपुग्यो होइन। अनि यहाँ चाहिँ ठ्याक्क चिसो पानी नि रहेछ। अनि यता चाहिँ हाम्रो गाडी बिगेर एकदमै बिजोग भइरहेको छ। पानी लगाउनु हुँदैछ ड्राइभरजीले। अनि हामीले चाहिँ पानी पियौँ, मुख धोयौँ। निद्रा लागेर चाहिँ मर्ने बेला भएछ, सुत्नै मिलेको छैन, धेरै प्याक भएर होइन। अझै पानी लाग्छ अरे? पानी चाहिँ धेरै लगाइसक्यो होइन। अब त निद्रा लाग्दैन कि, अब चाहिँ 1 घन्टा जतिमा पुगिन्छ भन्ने सूचना पाइरहेको छु मैले। त्यही हो गाइस, नयाँ गाडीको ध्वनि यस्तो हुन्छ अरे। तातो भयो भने पनि हिँड्दैन।
नल्याउनु लब्बर हो।
बिजोग रमाइलो छ। कति बुढो बुढो प्यासेन्जरहरू बाजेहरू हुनुहुन्छ।
ल्याउनु त।
She moves like a map with no
So guys, finally अब चाहिँ हामी आइपुगिसकेको हो।
त्यही जाने हो, त्यहाँ बरुवासम्म छोडिदिनु उनीहरूले।
अब चाहिँ यहाँबाट
बस्नु बस्नु बरुवा, बरुवासम्म।
कहाँ पर?
बरुवा बस पर।
अटो चढेर छामाको घरतिर जान्छु।
गाडी।
अब चाहिँ म अटो चढेर पनि फाइनली हिँड्न स्टार्ट गरिसकेको छु। छामाको घरतिर जानुपर्ने हुन्छ मेरो चाहिँ अब। गाईघाट बजार खासै भिड चाहिँ छैन रहेछ। अटो नै अटो। ब्यागहरूको हालत भइरहेछ फोहोरै फोहोर। केटीहरूले पनि चलाउनु हुँदो रहेछ होइन अटो चाहिँ। जाम, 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 जाम। गाईघाट चाहिँ किन भनेको भन्दाखेरि गाईघाटमा चाहिँ यस्तो छ नि त गाईको यहाँनिर, त्यही भएर गाईघाट भनेको हो होइन। बाटोमा हिँड्दाखेरि त एकदमै शीतल हावा आइरहेछ। थाहा छैन वहाँ पुगेपछि कस्तो हुन्छ, कति गर्मी हुन्छ, अनि त्यो ठुलो ठुलो मच्छरले मलाई कति टोक्छ भन्ने कुरा चाहिँ मलाई वहाँ गएपछि मलाई थाहा हुनेछ। किनभने गाईघाट बजारमा धेरै गर्मी हुन्छ। मैले चाहिँ मेरो सिट चेन्ज गरेँ, किन भन्दाखेरि पछाडिपट्टि बस्दाखेरि चाहिँ मेरो फोक्सो होइन झन्डै निकालिदियो पाखामा। यति धेरै उफारिरहेको थिएँ कि, यति धेरै उफारिरहेको थिएँ। Oh my God, धन्न बसेँ। अनि यताको यो भ्यूहरू चाहिँ एकदमै बवालै हुँदो रहेछ कि, हरियाली एकदम फ्रेस फ्रेस हावा, हरियाली, वन जङ्गल। सो म चाहिँ अहिले आइसकेको छु। अनि यहाँनिर भाइ बहिनीहरू मस्तले बसिरहेको रहेछ। अनि छ्यामा चाहिँ त्यतापट्टितिर बिजी हुनुहुँदो रहेछ काममा। अनि त्यही हो गाइस, मैले चाहिँ आउने बित्तिकै भेटाएँ हाम्रो फ्री फायर प्लेयरलाई। म पनि फ्री फायर प्लेयर हो नि त। अनि ऊ र म चाहिँ आज भर्सेस गर्छौँ है, 1 भर्सेस 1। छ्यामा चाहिँ यतापट्टि, छ्यामा, काममा व्यस्त हुनुहुन्छ। आमामामा, छ्यामाको मकै कति ठुलो पाक्न आँटेछ त। अनि यहाँ देख्न सक्नुहुन्छ, आपा छ्यामा, हाम्रोतिर छैन अहिले। आँप, आँप हेर्नु न, आँप कत्रो मिठो आँप। अनि छ्यामाको आमा कति क्युट क्युट हो, कति क्युट हो यिनीहरू। भर्खरै लाउनु भएको, भर्खरै लाउनु भएको। आमा, हेलो। अनि हाम्रो छ्यामा चाहिँ एकदम कामकरी हुनुहुन्छ नि त, बिजी हुनुहुँदो रहेछ। दाउराको लागि घाँस थास्नु भएको थियो कि आफै लडेको?
हावाले अस्ति।
रुखै पो ढलाइदिएको रहेछ त।
हावाले कि? होइन, त्यहाँ बाँस भाँचेको छाना उडाएर माथि छोपेको।
ए।
फेरेको हिजो।
ला, बिजोग बनाइदिएछ हाम्रो छ्यामाको बारी।
हावा हुँदैन आएको।
यो मकै पनि तपाईँहरूकै हो?
हो, यो चाहिँ होइन, भान्जीहरूको उयो तल चाहिँ हाम्रो।
ए, अनि मकै त आँप त कत्रो कत्रो हो। छ्यामाले पावर देखाइराख्नु भएको छ यहाँनिर।
हो, यहाँ देखाउनु त मलाई।
सो यही हो, आइसकेँ म। अब चाहिँ मैले रेस्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ छ हाम्रो एकदमै क्युट, त्यो छ बहिनी, गेमर छ कि यतापट्टि। Hey guys, good morning. अनि आज चाहिँ म यति छिटो उठेको छु, यति छिटो उठेको छु है। किन भन्दाखेरि म जाने बस चाहिँ अब छिटै जान्छ अरे बिहानै, अनि त्यही भएर चाहिँ म एकदमै छिटो उठेको छु। मेरो निन्द्रा हराम भइसकेको छ। घरमा भए म यतिखेर मसमसी सपना देखिरहेको हुन्थेँ, तर घर छोडेर हिँडेपछि चाहिँ धेरै छिटो उठ्नुपर्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु। अनि त्यही हो गाइस, आज चाहिँ म छ्यामाको घरबाट काठमाडौँको लागि है त गाइज। अब एकछिनपछि आउँछ होला, अनि त्यसपछि म जान्छु। म रेडी भइसकेको छु अनि मैले चाहिँ छ्यामाको निन्द्रालाई पनि डिस्टर्ब हानिदिइसकेको छु। यही बाटो आउनुहुन्छ, म चाहिँ एकदमै वेटिङमा छु। आज म यति छिटो उठेको छु, यति छिटो उठेको छु है। अहिले भर्खर बिहान हुँदैछ होइन।
सानो छोरी, शुभ यात्रा, गाईघाट बाटो उता गाडी चढेपछि कल गर्नु ल।
हस्, धन्यवाद, बाई बाई। चाहिँ मैले पुरै छ्यामालाई बिदा मागेर पनि म आइसकेको छु। मेरो ब्यागहरू यहाँ छ। यो चाहिँ गुलाबको फुल हो, अर्को नि छ यहाँनिर। अङ्कललाई चाहिँ आउनु अझै टाइम लाग्ने रहेछ। किन यति ढिलो हो? मलाई धेरै 4 बजे, 4 बजे जाने हो, 4 बजे रेडी हुनु भन्नुभएको थियो, अहिले 5 बजिसकेको छ होइन। तर अङ्कल मैले बाटो चिनिनँ कता हो भन्दै कल गरिरहनु भएको छ। हजुर, अब चाहिँ आइसकेको छ। बाइक लिएर आउँछु भन्नुहुँदै थियो नि तपाईँहरूले। अच्छा, मैले त्यो भन्नुभएको थियो।
गाडीमै आउँछु भनेको त।
ए।
ए, त्यो कुल काकाले होला। कुल काका त आउँदैछ त काठमाडौँबाट।
अगाडिको सिट होइन?
अगाडिको होइन त।
अगाडि यहाँ।
यता बिचको, यता, यता।
Thank you.
यता, यता बिचको।
यता?
अँ।
ओ, बाई बाई।
दिदी त पुरा निद्रामै हुनुहुन्थ्यो। हेलो।
4 बजे आउँछु भन्नुभएको थियो अझ।
यति ढिलो गरेको के गर्नु त? उता गाडी पनि आउनु, राति आएको छ गाडी।
ए, 1 घन्टै कुरेको मैले त, 1 घन्टै। Morning view, wow. सरी के चुङ्गाई परे, जरा जरा। हे गाइस, अहिले चाहिँ हामी यहाँ खाना खाने ठाउँमा आइरहेको छौँ। सिन्धुली। अनि म चाहिँ खान्छु चटपट। आन्टीले एकदमै मिठो अनि स्पेसल चटपट बनाइदिनुहुन्छ। यो खोर्सानी?
हजुर।
हो, हरियो खोर्सानी पनि रहेछ। यो चाहिँ अब खानेवाला चाहिँ एकदमै
50 कि 70 नानी?
हजुर?
50 कि 70।
70को नि बन्छ?
वाइ वाइ हालेर।
हुन्छ।
वाइ हाल्नु।
महँगी छ कि यता? कस्तो छ?
हजुर?
बजार महँगी छ कि?
महँगी छ नि, सब बढेको छ, के गर्नु?
ए।
तेलको भाउहरू सबै बढायो।
अब चाहिँ मेरो रेडी भइसकेको छ एकदमै मिठो चटपट। First bite. भात खाने टाइममा मैले चटपट खाइरहेको छु।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue.
यहाँ चाहिँ झरिसकिरहेको छु म कोटेश्वरमा। अब चाहिँ म जानुपर्ने हुन्छ बाफल। गाह्रो छ मलाई। दाइ
गाउँको चामल लिएर आउनु भयो क्या हो?
दाइले चाहिँ हलुङ भनेर बोकिसक्नु भएको छ, तर गह्रौँ छ नि त। सब म चाहिँ जान्छु। अनि म चाहिँ अब हिँडिसकेको छु। अलिअलि भ्लग गर्छु। तपाईँले बोलेको केही सुनिँदैन, तपाईँ नबोल्नु कृपया। मेरो टोपी चाहिँ हावाले यस्तो उडाइदिरहेको छ होइन। गाडीमा बस्दा कस्तो रिङ्गाटो चलिरहेको थियो, यहाँ चाहिँ एकदमै फ्रेस हावा खानु। Hey guys, good morning. अनि म चाहिँ फाइनली आइसकेको छु काठमाडौँ सहर अनि मामा घरभित्र। अनि यहाँ हुनुहुन्छ हाम्रो बाजे। बाजे यता हेर्नु, मेरो भिडियोमा तपाईँलाई स्वागत छ, धन्यवाद भन्नु न।
हजुर। हो, धन्यवाद।
अनि तपाईँलाई अहिले कस्तो छ? तपाईँलाई अहिले कस्तो छ?
हजुर।
तपाईँलाई अहिले कस्तो छ?
अनि के गर्ने, म त सासो जानु बाँकी छ।
त्यस्तो भन्नु हुँदैन।
ए, मर्न सक्छ
तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
87।
87। बाजे चाहिँ धेरै बुढो भइसक्नुभयो नि त, अनि कति 96 साली अरे, अनि अहिले 87 वर्ष पुगिसक्नु भएको छ।
10
अनि बाजेले चाहिँ कान खासै सुन्नु हुँदैन कि
5 महिना लाग्यो। अलिअलि मासु लागिरहन्थ्यो, खर्लाङ खुर्लुङ सबै गयो, छैन।
छ बाजे अलिअलि।
5 महिना, 5 महिना भयो छैन, मासु सासु सबै सकियो, छाती परेर।
अनि यहाँबाट देखिने
खान कि नरुचेर
यहाँको काठमाडौँ सहरको भ्यू चाहिँ यस्तो रहेको छ होइन।
खान कि रुच्दैन, खाउ केही लाग्दैन, भोक लाग्दैन, खानु मिठो हुँदैन। त्यो भात पनि मुखमा अनि पानी खायो, बल्ल यसो खायो, त्यो छ है नानी। छैन, केही मिठो हुँदैन, खाउ केही लाग्दैन। अनि हिँड्नु डुल्नु अब सकिँदैन, हिँड्न डुल्नु सबै हेरिसकिएछ, डुलिसकिएछ। अब खानेकुरो खायो।
बाजे यहाँ हेर्नु त, यता हेर्नु त, म पनि पछि तपाईँ जस्तै हुन्छु बुढो, तर तपाईँ जति बाँच्दैन होला म त।
केही पनि देख्दिनँ।
मैले भिडियो गरिरहेको छु, उताबाट देखिरहेको छ, उताबाट देखिन्छ कि।
यस्तो गरेपछि देखिन्छ कि यस्तो गरेपछि देखिन्छ, यस्तो गरेपछि देखिन्छ।
छैन मेरो त।
सो यही हो गाइस।
मासु सासु छैन।
अनि तपाईँहरूलाई म यताबाट अब यहाँबाट देखिने भ्यूहरू देखाउँछु होइन। यहाँ चाहिँ दाईको निन्द्रा पुगेको छैन यतापट्टि। अनि यहाँ चाहिँ हाम्रो मिस्टर निशान दाजुले बनाउनु भएको चित्र हो यो होइन। कस्तो दामी बनाउनुहुन्छ। यसको नाम के हो? एकदमै कमेडियनको सबैभन्दा फेमस हो नि त। यतापट्टि पनि छ। यहाँको चाहिँ च्यातिएछ। अब यहाँ पनि छ। एनिमीहरूको चित्र बनाउनु भएको रहेछ। वाउ, यस्तो दामी बनाउनुहुन्छ कि। अनि यहाँ छु म। हेलो दिक्कु छ्यामा तिमीहरू चाहिँ तल हुनुहुन्छ होइन। अनि चाहिँ यहाँबाट यहाँ माथि जान्छु। यहाँ माथिबाट देखिने भ्यू पनि एकदमै बवाल छ होइन। यो चाहिँ यहाँको ऊ हो कि गार्डन हो, गार्डन। आमामामामामा, एलोभेरा यत्रो ठुलो ठुलो। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै सके। वाउ, यहाँबाट चाहिँ कस्तो दामी देखिन्छ कि। यतातिर पनि टन्नै रहेछ। के रोप्नु भयो यो? यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ होइन, यस्तो दामी। ऊ त्यहाँ माथि चाहिँ त्यो टुप्पी चाहिँ ऊ हो कि बौद्ध कि स्वयम्भू हो। टमाटर फर्सी पनि यहीँनिर रहेछ। गाउँतिर चाहिँ बारीतिर रोपिन्छ भने यहाँ चाहिँ घरको सबैभन्दा टुप्पीमा रोपिँदो रहेछ है। के हो यो? हँ? सुन्तला पनि रहेछ। के हो, सुन्तला पनि छ यहाँ, फल्छ यो सुन्तला यहाँ। अनि यतापट्टि अरू अरू नि रहेछ। यता चाहिँ पानी। अनि गाइस त्यही हो, म चाहिँ भ्यू गरेर आइसकेको छु माथि छतमा गएर। यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ एकदमै प्रो प्रो यता हेर्नु त, प्रो प्रो ओके पब्जी प्लेयरहरू हुनुहुन्छ कि यता देख्न सक्नुहुन्छ।
खै त एकछिन ला।
सुती सुती खेल्नुहुँदैछ
नगरेन सुन।
PUBG player.
एकछिन है, ह्याङ कि भइरहेको छ ल।
अनि हाम्रो बाजे चाहिँ आफ्नै तालमा खेलिराख्नु भएको छ तास, देख्न सक्नुहुन्छ।
रेडी पार्नु।
ए, अझै पनि छैन भने रेन्ट एर्नु।
अनि त्यही हो, हिजो चाहिँ अलिक गलेको पनि थिएँ। अनि गाडीहरूले यस्तो टाउको यस्तो खतरा दुखाइदिइरहेको थियो कि, त्यही भएर मैले भिडियो गरिनँ। अनि अहिले चाहिँ मैले इन्डिङ भिडियो बनाएको। सो गाइज, अनि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for watching guys.